चाहिँ सरू आन्टी हाम्रो टोलको पुकी आन्टी हो चाहिँ।
अब हामी चाहिँ मन्दिर जान लाग्यो। यो पुकुली भनेको यही हो नि, अञ्जली पुकु राम्री।
हामीलाई चाहिँ यहाँ भिडमा कसले चाहिँ धोका दिनुभयो अरे?
रमा म्याडमले धोका दिनुभयो। सबैभन्दा धेरै मलाई धोका दिनुभयो।
बिहा व्रत भोजमा तिज कार्यक्रममा पनि उचाल्ने, आफू चाहिँ लास्टमा नलाने है।
हाम्रो यहाँ आन्टीहरू चाहिँ सब गाडी कुर्दै हुनुहुन्छ।
अब जाने हामी चाहिँ अब यहाँ गाडी कुर्दैछौँ होइन। कहाँको गाडीमा जाने? फेदीको भने होइन।
यहाँ कालु चाहिँ मङ्की
टिका म्याडम यहाँ कति राम्रो हुनुभएको छ।
ब्युटिफुल। हाम्रो यहाँ सबैभन्दा ब्युटिफुल चाहिँ हाम्रो टिका आन्टी
म्याडम।
ओए काले त्यहाँ। तिमीलाई आज कस्तो लाग्छ कालु? भन न, अझै भन।
राम्रो भइरह, मजा मजा पार्टी सार्टी भइरह।
हो, पार्टी सार्टी। आज कालुले के गर्ने त नि त्यहाँ गएर?
त्यहाँ गएर त नाच्ने।
नाच्ने हो? ल नाच्देऊ त।
नाइ।
यता आऊ, यता।
यता नाच्दिनँ म।
अब हामी तारकेश्वर महादेवको मन्दिरमा जाँदै अनि गाडी चढ्दै, गाडीमा हामी चढ्यौँ। भर्खरै गाडी चढ्यौँ। तारकेश्वर मन्दिर हुँदै हामी फेरि भुवनेश्वरीबाट फर्किन्छौँ। भुवनेश्वरी, तारकेश्वर मन्दिर हुँदै भुवनेश्वरी हुँदै हामी फेरि फर्किन्छौँ। हेलो गर्नु साथीहरू, ल।
यहाँ पनि हुन्छ है।
मैले त सिट पाएँ के।
हाई भन्नु भन्नु सब
सबैले हेलो भनौँ है। गाडीबाट ओर्लेको अवस्था।
हामी गाडीबाट झऱ्यौँ गाइस।
अब मन्दिरतिर लाग्छौँ मासतिर।
यता बनाऊ अञ्जली। यता अगाडि बनाऊ न।
अब हिँड्दै
हामी चाहिँ हिँडेर
हाम्रो कालु चाहिँ उता हिँडिसकेको छ। हाम्रो टिमको लिडर चाहिँ कालु हो। सो गाइज, अनि सबजना चाहिँ टिकटक बनाउँदै हिँड्दै हुनुहुन्छ।
10% मात्रै
आज हामीले आन्टीलाई धेरै मिस गरिरहेको छौँ, यहाँको मेन भ्लगर शान्ति आन्टी मिस
भनिदिउँ न। 10% अहिलेसम्म।
बिरामी भएर आउन सक्नु भएन।
बिरामी भएर आज आउन सक्नु भएन होइन। अब
यो कास्टिङको हो त फुल आउन बाँकी छ।
घर हास्य कलाकार होइन। यो चाहिँ हास्य कलाकार मदन कृष्ण श्रेष्ठज्यूको घर हो रे यो चाहिँ है। हामी पनि यहाँबाट तारकेश्वर जाँदै थियौँ अनि बाटोमा यहाँ दाइ भनिदिनु त, यो घर चाहिँ कसको हो रे?
मदन कृष्ण श्रेष्ठ।
हो, पुरानो घर हो उहाँको यो? ए हस्, thank you. ल अब हामी चाहिँ मासतिर लाग्दैछौँ। साथीहरूले हामीलाई छोडेर जानुभएछ है।
कालु पनि गइसक्यो।
काले मेरो छोरो नि गएछ। हामी चाहिँ अब यहाँ माथिको उकालो हिँड्दैछौँ है टिका म्याडम।
मैले हामी विशेष आज साउनको पहिलो सोमबार विशेष हामीले भक्ति भाव गर्दै हामी पैदल
आज चाहिँ अब हिँड्दैछौँ है।
हामी ग्याङ धेरै नै छ। सबै टोलभरिको हामीहरू अब महिलाहरू मिलेर बच्चाहरूलाई स्कुल पठाएर भगवान्को शक्ति भक्ति गर्नु भक्ति पाउनको लागि हामी हिँड्दैछौँ ल
आज ल अनि साइड लागौँ है, यहाँ पनि गाडी आइरहेको छ। हामी चाहिँ अब साथीहरूले हामीलाई छोडेर गइसक्नु भयो। अब यहाँ माथि छ अरे। मन्दिरको ऊ चाहिँ कहाँ? ऊ त्यो माथि भन्नुभयो है, ऊ त्यो जङ्गलको छ बिचमा।
अब सरुमा सबै लगाइ सुन्नु। अब विशेष अब बिच बिचमा हिँड्दै गरेको खिच्ने।
जङ्गलको। ल।
सबै कुरा खिच्ने भने फेरि।
हस् ल।
पीडा व्यक्त।
म चाहिँ होइन अब हिँड्न गाह्रो भइरहेछ मलाई चाहिँ। मेरो छोरो चाहिँ उहाँ अगाडि, उहाँ अगाडि चिने छैन, उहाँ दिदीको हात समाएर हिँड्दैछ। सबैजनालाई यहाँ मेरो छोरो हिँड्न गाह्रो हुन्छ भन्ने भइरहेको थियो, तर ऊ चाहिँ सबैभन्दा छिटो हिँडेको छ। मलाई बरु यहाँ हिँड्न गाह्रो भइरहेछ है। ल तपाईँहरूको जिम्मा है। त्यसको।
भन्न मिलेन।
यहाँ चाहिँ कस्तो राम्रो घर रहेछ, चुटुक्क परेको।
हामीलाई चाहिँ कस्तो गाउँमा आएको जस्तो फिल भइरहेछ है अञ्जली, होइन? मलाई चाहिँ मेरो छोरो हराउला भनेर साथीहरूलाई बाटोमै छोडिदिएर हिँडेको छु।
यहाँबाट चाहिँ कस्तो दामी भ्यू देखिँदो रहेछ। यहाँ चाहिँ एकदम रमाइलो भइरहेछ। तारकेश्वर के हो, फुड केयर हो कि समथिङ त्यस्तैमा चाहिँ एकदमै राम्रो फुलहरू छन् यहाँ चाहिँ।
अनि यहाँबाट चाहिँ काठमाडौँको भ्यू देखिँदो रहेछ है। पुरै नदेखे पनि आज मौसम त्यति क्लियर त छैन, त्यही पनि यति चाहिँ देखिँदो रहेछ। आज शान्ति आन्टीको सट्टा आन्टीको नातिनी आउनु भएको है भ्लग बनाउनलाई। अनि हाम्रो साथीभाइहरूलाई चाहिँ कोही फोटो खिच्न बिजी हुनुहुन्छ, कोही टिकटक बनाउनलाई। मन्दिर जाने त बहाना मात्रै हो यो साथीहरूको, यी फोटो र टिकटकको लागि।
बात तो सही है।
ल हो कि होइन साथीहरू, मन्दिर जाने बहाना हो, फोटो र टिकटकको लागि आएका है।
रमाइलो
चाहना मन्दिर।
हुन आएको हामी चाहिँ
हेलो साथीहरू, मन्दिर जाने चाहिँ बहाना, फोटो र टिकटक चाहिँ यिनीहरूको चाहना हो है।
मैले पनि लिएर आएको।
ल यति रमाइलो ग्याङ छन् हाम्रो पयाटारको है, एकदम रमाइलो छ। म चाहिँ साथीहरूसँग छुट्टिन्छ भनेर छोरो बोकेर भए पनि आएको छु यो उकालोमा।
सबसे हँसिली चाहिँ हाम्रो सरू आन्टी।
हाई,
अनि यहाँको जेठानीले हामीलाई साह्रो धोका दिएको होइन रमा।
मैले त दिएको छैन।
सो हामी चाहिँ आइपुग्यौँ गेटमा।
हामी चाहिँ यहाँ गेटमा आइपुग्यौँ। तारकेश्वर
हामी चाहिँ 5 मानेको गेटमा आइयो। अब हामी 45 मिनट फेरि पैदल अब आधा घन्टा 45 मिनट लाग्दैन।
5 माने भनेको 5 माने।
5 मानेबाट
यहाँ ल यहाँबाट चाहिँ तारकेश्वर जाने बाटो रहेछ कि, तारकेश्वरको मन्दिर जाने बाटो। यो जङ्गल जङ्गल हामी चाहिँ हिँड्दैछौँ है। रुख हेर, यत्रो ठुलो रुख ढलिरहेको रहेछ, के को सल्लाहको बोट रहेछ है यो। सब साथीहरू गएर फर्केर आइसक्नु भयो। हामी चाहिँ 11:30 भयो, अहिले पनि बल्ल गेटबाट हिँड्दैछौँ। अब पुगेला नि त, आज दिनभरि शिवजीको दिन छ होइन त अञ्जली?
फेरि हाम्रो पनि भात रोटी।
मेरो छोरोलाई त भेट्नै गाह्रो भयो त। कहाँसम्म पुगेछ है आमा? कति छ यहाँबाट अब
यहाँबाट होला 25 मिनट त हामीलाई लाग्छ।
लाग्छ?
लाग्छ, हिँड्न सक्दैन।
ए हजुरहरूको बिहानै जानुभयो?
हामी 10 बजे उहीँ पुगेको थियौँ।
ए हस् आमा, हस्, धन्यवाद।
धन्यवाद।
ल अझै लाग्छ अरे यहाँबाट 25 मिनट भनेपछि चाहिँ अझै हामीलाई यहाँबाट 1 घन्टै लाग्न सक्छ है साथीहरू।
हाम्रो भ्लगर सरू आन्टी। आज चाहिँ हामी शान्ति अफिसरमा अनाउन्समेन्ट गर्न गइरहेको छौँ कि सरू आन्टीले नै आफ्नो युट्युब च्यानल खोल्न आँट्नु भएको छ।
ए हाम्रो विमला साथीको ग्याङको यहाँ रहेछ फेरि अर्कै।
शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न तारकेश्वर जाउँ।
आउँदैछौँ। कहाँ छ मेरो प्रभु?
जय भोले, जय भोले, जय शम्भो।
जय शम्भो, जय भोलेनाथ।
आउँदैछन्,
आउँदै कि छुटिसक्यो मासु?
आउँदैछन्।
के को जाने?
टारेर नेपाल टारेको टिकटक बनाउनु।
तारकेश्वरलाई के चढाउ भन, के चढाउ भन, छैन केही चढाउनु यो मन इन्द्र कमल फुल।
ल ल
संसारमा परेर नभुल, पापी संसारमा परेर नभुल।
ल भन्नुहोस् है, म यो टिकटक बनाउँछु। ल रमाइलो ग्याङ पो रहेछ यहाँ त।
के चढाउ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल।
है है।
यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल।
सो गाइज, हामी चाहिँ ठ्याक्कै 12 बजे चाहिँ आइपुगेको छौँ यहाँ मन्दिरमा। अनि मन्दिरमा अझै माथि चढ्नै छ हामीलाई चाहिँ।
अञ्जली,
हाम्रो यहाँ सरू आन्टी हुन्छ।
हामी चाहिँ अब यहाँ गेटबाट माथितिर लाग्यौँ है। ए यहाँ चढाएर जानुपर्ने छ नि त कविता।
सो गाइज, यहाँबाट चाहिँ हामी चढाउन आँटेको छौँ।
फुल चढाउनलाई।
सर आन्टी भिडियो खिच्दै जानु न,
मेरो छोरो कहाँ पुग्यो होला? बोतल दिनु त।
भिडियो खिच्दै गएछ न, भिडियो खिच्दै गएछ भने ल म त्यो झोला समात्छु।
कहाँ पुग्यो? गणेश भगवान हो। ल हामी चाहिँ यहाँ जय तारकेश्वर भन्ने ठाउँमा आइपुग्यौँ है। यहाँ चाहिँ ओडार रहेछ। हामी चाहिँ यहाँबाट छिर्दैछौँ भित्र, यहाँ जाँदैछौँ। शम्भो, यहाँ यस्तो ओडार रहेछ यहाँ चाहिँ है। यहाँ चाहिँ खास के गणेशजी हो?
होइन, यहाँ गुफा
होइन, यहाँ ध्यान गर्ने गुफा हो।
ए गुफा,
गुरुहरूले ध्यान गर्ने गुफा हो क्या यहाँ।
ए गुफा हो यहाँ।
हजुर हजुर,
यस
माता
गणेश माथि हुनुहुन्छ।
बाबा आमा हुनुहुन्छ।
बाबा, ए ल हामी चाहिँ यहाँबाट निस्किन्छौँ ओडारबाट। यस्तो ओडारमा रहेछ। राम्रो आएको, कस्तो राम्रो कलर रहेछ है। पहिलो पहिलोको बिचा हरियो।
हामी चाहिँ लाइनमा बस्दैछौँ। हाई भन्नु न, hi sir aunty, hi Aarti aunty, hi. यहाँ अगाडि पनि हुनुहुन्छ, हाई गर त।
धर्म त देखाउँछ।
हामी चाहिँ जसो तसो गरेर माथितिरसम्म चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ उहाँको मन्दिर। गाइज यहाँ चाहिँ हाम्रो एउटा धारा छ, यहाँको चाहिँ पानी खान एकदम मिठो पानी रहेछ यहाँको। अनि हाम्रो कालो भाइ पनि छ यहाँ। यहाँ चाहिँ भित्र चाहिँ गणेशको मन्दिर छ अरे। यहाँ चाहिँ आमा जाँदै हुनुहुन्छ, आमा आरती आन्टी जाँदै हुनुहुन्छ। यहाँभित्र चाहिँ यस्तो छ है। यहाँ चाहिँ सरू आन्टी सबैजना जाँदै हुनुहुन्छ पानीमा। सो अब चाहिँ हामी सबै टोली चाहिँ भुवनेश्वरी जाँदैछौँ।
हामी चाहिँ अञ्जली अब भुवनेश्वरी जाँदैछौँ है।
त्यही भन्नु
अनि यतातिर पनि देखाऊ एकचोटि।
देखाइसकेँ मैले, यहीँबाट सुरु गरेँ।
तर कस्तो मजाले घाम लाग्यो है।
सो हामी चाहिँ आइपुगिसक्यौँ भुवनेश्वर मन्दिर पनि।
मन्दिर पनि है, चारैतिरबाट ढोका पनि रहेछ।
कहाँ जाने? ए
आज टिका आन्टीको सबै प्लान्सहरू हामीले सुनिसक्यौँ भिडियो थ्रुबाट बिहानदेखिको।
पकाएर ग्यासमा चढाएर।
सो गाइज हामी चाहिँ अब यहाँ भुवनेश्वरबाट निस्किँदैछौँ। सो
हामी चाहिँ अब मन्दिर दर्शन गरेर तारकेश्वर महादेव, बुढा महादेव दर्शन गऱ्यौँ। त्यसपछि त्यताबाट आएर भुवनेश्वरी दर्शन गरेर अब हामी घरतिर लाग्दैछौँ होइन त अञ्जली?
अब घरतिर लाग्दैछौँ आजको लागि।
अब हजुरहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। जस्तो लागे पनि कमेन्टमा भन्नु होला। बाई।